ल हामीले भतिजालाई पुग्यौँ है अब। ल
टिको लगाइदियो।
दाम्पत्य जीवन सधैँभरि स्थिर होस्, कल्याण गरून्, भगवान्ले रक्षा गरून्। त्यो
अब यो पोते चुरा भतिजाले दिनु पर्यो नि।
पोते पनि छ।
छ त नि। यी शिव लगाउनु भयो।
ल
दिनु पर्यो हातमा त।
चुरा टिका।
एकअर्कालाई खुवाउनु पर्यो।
ल लु गाई गाई गर्नु पर्यो।
लड्डु खुवाउनु पर्यो।
मिल्दैन, उताबाट हेर्नु।
छुन पाइँदैन।
छुन पाइँदैन।
मात्रै राम्रो
त्यहाँबाट यता लित होइन, हाम्रो सानी आओस्, फुल पनि आओस् त, राम्रो आउँछ यो।
जाउँ जाउँ, अझै बाँकी छ नि।
जाउँ जाउँ जाउँ।
जाउँ जाउँ जाउँ।
पिकनिक स्पट दाजु त्यताबाट बन्द छ, अब अलिकति ठाउँमा निक्लिनु हुन्छ। आमा ताल पऱ्यो भने पिट्टा लाउनुहुन्छ मान्छेलाई। हिम्मत छ डरी भन्दा पनि मन डह्रो छ।
राति त माथि लाइट बल्दैछ।
नभए त के ठोकिने होला नि त फेरि।
यहाँ के ठोकिन्छ?
होइन, हेलिकप्टर सेलिकप्टर आउँछ नि त कहिलेकाहीँ, यहाँ तल ल्यान्डिङ गर्छ हेलिकप्टर।
भन्न सकिँदैन।
राति त आउँदैन नि।
त्यही पनि त चाहिन्छ होला त्यो, नभए राख्न पाइँदैन होला।
होइन त स्तम्भको जान्छ।
अनि त्यहाँ पनि जान्छ, यो छ भन्दैन देखिने पर्यो नि त।
यो बल्छ नि, यता यो पक्ष।
पोका पोकी बल्छ नि दाजु, पोका के होला त्यो ल्याएर त।
ल स्मारक चट्टसँगले। जाउँ जाउँ जाउँ।
बिहेको दिनमा पनि बिहारले घुमाइ पार्छ।
क्षेत्रमा हामीले भगवानको दर्शन गरेर आयौँ है। हामी कहाँ आएको?
हामी पुण्यक्षेत्र हेटौँडा स्मारक नजिकै,
नजिकै, शहीद स्मारक नजिकै पुण्यक्षेत्र दर्शन गरियो। रमाइलो रहेछ। सिद्धेश्वर महादेवको गुफा पनि रहेछ होइन, गुफा पनि गइयो,
गुफा पनि मजाले दर्शन गरियो।
गरियो।
कति भएको सानो शिवजी हुनुहुन्थ्यो र हजुरले देखेछ?
देखेँ।
सानो
त्यहाँ ल देवी मन्दिर। एकैछिन। यो चाहिँ कुष्माण्डा त्रिवेणी धाम। त्यसमा के कुकुर नदी अरे, राप्ती,
कर्रा राप्ती र के भनिन्छ,
कर्रा राप्ती अनि अर्को कुन नदी हो? कुखुरेनी नदीको सङ्गम त्रिवेणी। यो चाहिँ हाम्रो कुष्माण्डा सरोवर त्रिवेणी धाम हेटौँडामा 108वटा धाराहरू सबैमा नुहाउँदै स्नान गर्दै हामीहरू हिँड्यौँ।
यो तिनटैको पानी होला, यो ल्याएको होला त्यो धारा कुष्माण्डा सरोवर भन्ने छ नि।
अब यहाँ सरोवर हेरेर
अब हामी सरोवरतिर जाँदैछौँ। यो मन्दिर सत्यनारायण भगवानको मन्दिर रहेछ कुष्माण्डा।
थानको देवताको शिवको साह्रै रमाइलो ठाउँ। यहाँ उर्मिला दिदी, हजुर ल यो चाहिँ कुष्माण्डा 108वटा गौमुखबाट धारा पानी बगिराखेको, त्यसैमा त्रिवेणी धाम।
त्रिवेणीको तीन नदीहरूको पानी ल्याएर यता यता यताबाट
फोटो खिच्यौँ कि
तिनटैको मिसाएको छ।
कुष्माण्डा भगवतीको मन्दिर, यो सरोवर कुष्माण्डा सरोवर यो साइडमा
त्यहाँ चाहिँ तिनटै नदीको पानी मिसाएर छ।
त्यसमा नि ठ्याक्कै आउँछ कि
हामी त्यही हेर्दैछौँ।
यसमा चाहिँ तिनटै नदीको पानी मिसाएको
ल यतापट्टि चाहिँ त्रिवेणीको धाराको धारा, यो हेर्ने ठाउँ एकदमै रमाइलो छ।
त्यसैको धारा बगाएको त हो, उताबाट आइरहेको होला पानी। अब त्यताबाट
एउटा यहाँ
चलायमान पानी
यो यताको होला।
अनि यहाँ ठ्याक्कै नुहाउनलाई
होइन, उनीहरूले मिसाएर छोडेको छ नि यहाँ र त्यहाँ एउटै पानी।
ए
यहाँबाट यतापट्टिको भिडियो पनि राम्रो आउँछ
होइन, अरूभन्दा पनि यसो मान्छेलाई देखाउने ठाउँ त हुन्छ कम्तीमा।
हो त।
विराटनगरमा छैन नि।
होइन, यो पनि
यो राम्रो
छैन छैन।
कुष्माण्डा सरोवर हामी घुमिरहेका छौँ। कस्तो राम्रो ठाउँ त्रिवेणी। यी यस्तो बस्ने ओर्ने गरेर बनाएको यो सरोवर।
यता हेर्दा पनि राम्रो देखिन्छ नि।
उतापट्टि हामी 180 108 धाराहरू नुहाएको।
यता फेरि पहाडी हुन्छ, कति राम्रो पहाड लागेर हो।
अब यो हामी यो पारी काठमाडौँ जाँदाखेरि यहाँ बगारे बगार त देखिन्छ।
काठमाडौँ जाने बाटो त्यही डाँडोबाट होइन, ऊ त्यही त हो नि,
एकदमै राम्रो बनाएर छ क्या।
त्यही घर परतिरबाट जाने त हो नि,
तिनी घरबाट जाने त हो नि, भैँसेको बाटो।
भैँसे होइन नि, यो राप्ती तरेर
यो ऊभन्दा पारी चाहिँ हजुरको
ए
यता जाने नारायणघाट जाने बाटो।
बोटानिकल गार्डन छ, यो जङ्गलभन्दा उतापट्टि चाहिँ ठुलो
भैँसे त माथि छ नि।
हामी जाँदा त भैँसेतिरबाट जान्छौँ
बोटानिकल गार्डन।
यो त धेरै माथि नि,
नि।
बोटानिकल गार्डन फेरि यही पारी त हो नि,
यता राइट जान्छ त, यो त नारायणघाट जाने पारीको बाटो।
ए
नेपालले गरेर
त्यो आफूले बनाइदिएको थियो यसो माथि
ए
आफूले बनाइदिएको त्यो त्यो चौतारी।
उनले बनाइदिएको यो बुवाको सम्झनामा।
यो चाहिँ हामीले बनाएको यो
ए
ए
मेरो नाम पनि होला
ए छ होला।
मन्दिरको बाटोमा सानो छ नि त,
विश्वेश्वर महादेव भन्ने कहाँ हुनुहुन्छ भने यो माथि सिंह भन्ज्याङ पुगेपछि अलिकति ओह्रालो लाग्ने ठाउँमा लेफ्ट लागेपछि विश्वेश्वर महादेव म चाहिँ पुगेको छु।
दामनमा दामन
सेम ठुलो ढुङ्गामा यसै गरी यसो परिकल्पना गरिएको
ए
ए विश्वेश्वर महादेव।
छ।
सूर्यमाई
पाथिभरा मन्दिर
यहाँ पनि पाँच छ नि त त्यो माथि डाँडामा।
ए त्यो यो फोटो माथिकै हो कि ए
मनोकामना
उहाँ माथिको हो ताप्लेजुङको हो यो।
ताप्लेजुङको? ताप्लेजुङको रहेछ।
गढीमाया मन्दिर।
गढीमाई।
गढीमाईको पनि फोटो त्यहीँ बाह्रको गढीमाई।
ए गढीमाई त यहाँबाट नजिकै पर्दो रहेछ है। मैले हिजो यसो बाटो हेर्दै थिएँ।
स्वर्गद्वारी महाप्रभु, स्वर्गद्वारी
स्वर्गद्वारकी
मनोकामना
मनोकामना
महाप्रभुको
गण्डकी अञ्चल प्रशस्त पारी हो
गढी मालिका।
कामना मन्दिर नेपाल
के अरे के पारी भन्छ त्यसलाई,
ए रुरु क्षेत्र।
गढी मालिका
गण्डकी पारी।
देवघाट चक्रवर्ती मन्दिर।
यो चाहिँ शालिग्राम यस्तो हुन्छ भनेर के देखाएको देवघाट
ए भित्र।
मालिका पनि हामी गयौँ नि है, मालिका।
यस्तै हुन्छ नि त शालिग्रामको त निक्लिने ठाउँ।
हो त, चक्र भएको हुन्छ।
ए यहीँबाट। ए त्यही हो। ए मकवानपुर गढी।
मकवानपुर गढी
ऊ गढी
अशोक स्तम्भ इन्द्र सरोवर
डाँडा।
अब यहाँका पर्यटकीय स्थलहरूमा
त्यस्तै लाग्यो।
यहाँ लक्ष्मीनारायण मन्दिरमा पनि सिंह छ, यहाँ अगाडि लक्ष्मीनारायण मन्दिर।
ए ए
यहाँ चाहिँ धेरै जसो बाहुन क्षेत्रीयहरू चाहिँ सबै प्रणामी छन्, धेरै जसो।
ए
धेरै जसो बाहुन क्षेत्रीहरू जति छन् प्रणामी छन्।
पाँच पाण्डवमा कुन चाहिँ हुन् कुन भन्ने चिनिन्छ?
चिनिएन।
युधिष्ठिरहरू कुन हुन् त लु भन्नु त।
अब उहाँलाई थाहा होला नि बनाउनेलाई।
कस्तो लेखिदिनु पर्छ क्या भाइ। यी भीम होला जस्तो लाग्छ मलाई।
राष्ट्रिय विभूतिहरू
पाँचवटा
घटाल बाबा घटोत्कच मन्दिर डडेलधुरामा रहेछन् होइन घट।
त्यो त माथि हाइटमा जानुपर्छ नि त बग्नु। यो चाहिँ महाकाली नदीको किनारमा रहेछ, यसरी बगेर महाकाली त्यसरी बगेका रहेछन् क्या त्यो।
कुष्माण्ड सरोवर त्रिवेणी धाम
त्यो गढीमा रहेछ
अम्बरीश राजा।
यो चाहिँ गढीमा रहेछ, यो वरिपरिका ती ढुङ्गाहरू
बसेको त्यहाँ बसेर उ गरेका के लडाइँ गरेर जितेका नि त।
यो चाहिँ हामीले शीश महलभित्र
योजना बनाएर चुराले जितेका माथि डाँडामा।
छौँ, हामी शीश महलभित्र छौँ।
यहाँ चाहिँ सबैको दर्शन मिलाएको रहेछ। मुक्तिनाथ मन्दिर, त्यहाँ पशुपतिनाथको भयो, त्यहाँ जानकी मन्दिरको, यहाँ मायादेवी मन्दिरको, उहाँ के अरे लुम्बिनी हो, यहाँ बुढा नीलकण्ठ,
लुम्बिनी। बुढा नीलकण्ठ,
यहाँ स्वयम्भूनाथ,
कृष्ण मन्दिर,
यहाँ दक्षिणकाली माता,
दक्षिणकाली,
यतापट्टि पलाञ्चोक भगवती,
पलाञ्चोक भगवती, दुर्गा भीमसेन मन्दिर,
दुर्गा भीमसेन मन्दिर, यहाँ हलेसी महादेव,
हलेसी महादेव,
यता बाराह क्षेत्र,
बराह क्षेत्र,
हिडम्बा नगरी हेटौँडा नगरी
हिडिम्बा नगरी। अनि हिडिम्बाबाटै हेटौँडा भएको हो कि क्या?
हो हो हो,
हिडिम्बा नगरी।
पुरानो पौराणिक नाम हिडम्बा नगरी।
भीमले चाहिँ हिडिम्बालाई मारेको होइन, राक्षसलाई।
हिडम्बा राक्षसलाई मारेर हिडम्बासँग बिहे गरेको।
ए
कति सानो ठाउँ रहेछ, म त ठुलो बनाइदिनु खेल्ने ठाउँ।
त्यहाँ त
दिदी स्मारक कस्तो लाग्यो? स्मारक राम्रो एकदमै। पहिले म आउँदा यस्तो कहाँ थियो र? हो अनि धेरै विकास भएछ नि। धेरै विकास भएछ। दिदी हजुरलाई स्मारक कस्तो लाग्यो?
आहा, कति रमाइलो रहेछ नि त, एकदम राम्रो लागिरहेको छ है। शहीद पार्क।
भीमदत्त पन्त भनेको उता कञ्चनपुरको हो,
डडेलधुरा,
भीमदत्त पन्त डडेलधुरा,
डडेलधुरा रहेछ,
ओखलढुङ्गा एकबहादुर थापा, दुर्गानन्द झा,
वीरेन्द्र राजवंशी झापा, यज्ञबहादुर थापा ओखलढुङ्गा, दुर्गानन्द झा जनकपुर,
ओखलढुङ्गा। वीरेन्द्र राजवंशी उहाँको रहेछ कि झापा।
मुनेश भुवनेश्वरी यादव।
भुवनेश्वरी यादव।
के कुवा भनेको छ त? होइन के होइन, लेकुवा त के हुन्थ्यो?
यादुकुवा, यादुकुवा क्या उहाँ धनुषा, धनुषाको यादुकुवा।
यादव कुवा।
हाम्रो कोइली पुग्ने त हो नि पहिले
यता पहिले थिएन नि मन्जु, यता
त्यही भन्दै थिएँ, के हो त थिएन यस्तो के बनाएको रहेछ यहाँनिर एउटा भित्र हो त त्यहाँ तल
ए चङ्गा।
घुम्नु पर्ने, गोवर्धन घुम्नु पर्ने छ नि त, त्यहाँ लेखा छ होला उ त्यहाँ।
नेपालका जस्तो घर छ नि तल, कहाँ गोवर्धन हुन्छ ऊ तल घर। नेपालको कमेरो लागेको, माथि कमेरो तल रातो।
मिल्दैन, ऊ उताबाट हेर्नु।